डडेलधुरा बैतडीका बिचमी पाटन, हातकी रुमाल देउला सौरडी साटन, हातकी रुमाल देउला सौरडी साटन। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। विभिन्न स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीमा आज एकजना गजल गायनका सङ्गीतका सिद्धहस्त व्यक्तित्व, जो व्यक्ति त्रिभुवन विश्वविद्यालयबाट सङ्गीतमा विद्यावारिधि गर्दै हुनुहुन्छ र मिठा मिठा गीतहरू गाएर हजारौँलाई लाखौँलाई आह्लादित पारिराख्नु भएको छ, त्यस्तो व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ थानेश्वर गौतम। म वरिष्ठ गजल गायक, वरिष्ठ लोक गायक पनि रहनुभएको व्यक्तित्व थानेश्वर गौतमलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते आदरणीय दाई।
यहाँको अनुहारमा, यहाँको बोलीमा सङ्गीतै सङ्गीत त्यो टाँसिएको जस्तो लाग्छ कि यो सङ्गीतकै लागि जन्मनु भएको हो कि अथवा सङ्गीतलाई अभिवृद्धि गर्नुपर्छ भन्ने मनसायले माथि आउनुभएको हो कि अथवा नेपालको, म बताउँदैछु, यो पुण्य भूमिमा थानेश्वर गौतम जस्ता व्यक्तिहरूको उत्पत्ति हुनु यो सङ्गीतकै लागि हो कि क्या हो, कसो हो?
मेरो लागि अर्को सौभाग्य जो हामीले रेडियोमा सुनेर टेलिभिजनमा हेरेर हजुरका आवाजहरू, हजुरका सङ्गीतहरू, हजुरका ती लयात्मक धुनहरू सुनेर हुर्केको मान्छे, हजुरको अगाडि मैले अन्तर्वार्ता दिन सौभाग्य प्राप्त गरेको छु। यसको लागि हार्दिक धन्यवाद अनि सबैलाई नमन गर्न चाहन्छु। र एक त म नेपाल जस्तो पुण्यभूमिमा जन्मन पाउनु मेरो सौभाग्य। दोस्रो कुरा मलाई लाग्छ सङ्गीतको लागि मलाई यो भगवान्को वरदान। हुन त मैले यो मानव भएर जन्मेपछि मेरो कर्म के हो, मैले गर्नुपर्ने के हो, यो त अनुसन्धानका विषय नै छ। तर मलाई लाग्छ मैले जब जानेदेखि, मैले जान्न थालेदेखि, बुझ्न थालेदेखि मलाई सङ्गीतका लयात्मक ध्वनिहरूले, आवाजहरूले असाध्यै छुन्थ्यो। त्यो छोएको हिसाबले चाहिँ मलाई के लाग्छ भने म, किनभने बागलुङको मेरो माटोमा हाम्रा बाबुबाजे कसैले पनि नगरेको सङ्गीत, त्यो पेसा कसैले पनि गर्नुभएको थिएन नि त। कसैले यो सिक्ने खोज्ने भन्ने यो विषय नै थिएन। हाम्रो सङ्गीतमय ठाउँ चाहिँ हो, फेरि लोकसङ्गीतको उर्वर ठाउँ हो। तर यो सङ्गीत नै पढ्ने खोज्ने यो विषय सैद्धान्तिक रूपमा व्यावहारिक रूपमा खोज अनुसन्धान गर्ने भन्ने विषय चाहिँ यो मेरो बचपनदेखि नै भनौँ न, एसएलसी दिएपछि मैले पढ्नुपर्छ, सङ्गीत विषय पढ्नुपर्छ भन्ने भावना जागृत हुनु, बचपनमा मलाई त्यो सङ्गीतको लयात्मक ध्वनिहरूले, फरक खालका ध्वनिहरूले छुनु, एउटा अर्को खालको सिम्बल हुन्छ नि, सङ्केत, त्यस्तो।
सङ्केत। मलाई के लाग्छ भने पर्वत म्याग्दी मुस्ताङ बागलुङ धवलागिरी अञ्चलका अथवा गण्डक प्रदेशका अत्यन्तै रमणीय भूखण्ड, अघि यहाँले भन्नुभयो नि नेपाल जस्तो पुण्यभूमि भन्नुभयो, यसभित्र धेरै व्याख्या छ। पुण्यभूमि, यसमा जन्मन पाउनु मेरो लागि ज्यादै ठुलो भाग्य भन्नुभयो। धेरै कुराहरू छन् यसभित्र, धेरै कुराहरू अटाए, सङ्गीत, संस्कृति, सौन्दर्य, थानेश्वर गौतम, मातापिता, त्यो पुण्यभूमि सबै अटाए। माथि हिमाल छ, धवलागिरी,
हजुर
अन्नपूर्ण, ओहो हरियाली, वनजङ्गल, नदी, ताल तलैया र त्यहीँमा गलकोट, गलकोट ऐतिहासिक भूमि, पुण्यभूमि, जहाँ पिता छविलाल गौतम र आमा स्वर्गवासी आमा विष्णु कुमारीले थानेश्वरलाई जन्म दिनुभयो।
हजुर हजुर।
यो सङ्गीतकै लागि हो जस्तो लाग्छ हामीलाई। म यहाँलाई धेरै बोल्नुभन्दा पनि गीत गाउन लगाउनेछु आज। यहाँका लाखौँ फ्यानहरू हेरिराख्नु भएको छ, जहाँ थानेश्वर गौतम सङ्गीतको ध्वनिमा भित्र पस्नुहुन्छ नि, त्यो पाठशालामा लाखौँले हेर्छन्, सुन्छन्। धेरै गीतहरू छन्। आदरणीय दर्शकहरू, एउटा प्रतिभा जसले धेरै गजलहरू, धेरै गीतहरू गाउनुभएको छ। छुट्नलाई पो रहेछ क्यारे ए सानो, प्रभा बर्तौलाको मिठो स्वर, शब्द शब्द
शब्द शब्द शब्द हजुर, प्रभा बर्तौलाको शब्द
शब्द। कृपया थानेश्वर गौतमलाई म यही निवेदन गरेँ यो गीतबाट।
हजुर हजुर। हे हे न छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको, छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको।
यहाँले जुन गाउनुभयो नि, नेपाली जनजीवनमा आधारित आर्थिक, सामाजिक र भौगोलिक अवस्थासँग एकदमै मेल खाएको नेपाल मुलुक कस्तो लाग्छ तपाईँलाई? गलकोटमा बागलुङ जस्तो पर्वत जस्तो अथवा हिमालको फेदीमा जन्मेको एउटा प्रतिभा कस्तो लाग्छ यहाँलाई यो गीत गाउँदाखेरि?
एकदमै यो हरेक गीत हरेक सङ्गीत हाम्रो सामाजिक परिवेशसँग, हाम्रो ग्रामीण भेगसँग, हाम्रो समग्र देशको परिस्थितिसँग ठ्याक्कै मिलेको हुन्छ। मिलन बिछोड मैले बचपनदेखि बोकेको कुरा। बुवा इन्डियाको जागिरी हुनुहुन्थ्यो, आमाले यति ठुलो सङ्घर्ष गर्नुभएको मैले देखेको छु। आमाले एक्लै गाउँमा सङ्घर्ष गरेको आमाको सङ्घर्ष देखेको छु। र त्यो बुवा परदेश जाँदाखेरि आमा रोएको, बुवा पनि रुँदै परदेशिएको मलाई त्यो कथा मैले बचपनमै देखेको छु। र त्यस्ता समाजका हरेक कथाहरू मैले आफैले अनुभूति गरेको छु। र यो चाहिँ हुन्छ नि अनकन्सियस माइन्डमा, हिडन अनकन्सियस माइन्डमा हाम्रा यस्ता कुराहरू बचपनदेखि नै लुकेर बसेका छन्, जो हाम्रो समाजको पीडा, बिछोडको पीडा र कोही त विदेशमा गएर नफर्केका पीडाहरू, साँच्चीकै साँच्चा प्रेमहरू छुटेका, वास्तविक प्रेमहरू छुटेका, साँच्चै एकअर्का प्रेम गर्ने प्रेमी प्रेमिकाहरू छुटेको। यो गीत यस्तो गीत हो जो एउटा बिछोडमा पनि एउटा अद्भुत प्रेमको एउटा गीत हो। यो यहाँ बिछोडिएका मान्छेहरूले एकअर्कामा दोषारोपण गर्छन्। यसमा के छ भने यस्तो याद छ त्यो प्रेमको, छुट्नलाई पो रहेछ क्यारे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको। त्यसो यस्तो याद थियो, यस्तो पल थियो, त्यो यादलाई मैले पल पल सम्झेर आँसु खसालिरहेको छु भनौँ न। यस्तो अद्भुत प्रेम, त्यो अद्भुत प्रेमको वर्णन छ। त्यो एउटा गीत हो जसको जननी हाम्रो प्रभा बर्तौलाजी हुनुहुन्छ।
म प्रभा बर्तौलाज्यूलाई पनि, जसले यहाँलाई शब्द दिनुभयो, अनमोल शब्द दिनुभयो, यहाँले साह्रै न्याय गर्नुभयो स्वरले, उहाँलाई पनि कुनै बेला मौका परेको खण्डमा यहाँ मार्फत म यो कार्यक्रममा बोलाउनेछु।
अब अर्को गीत आदरणीय दर्शकहरू, थानेश्वर गौतम एउटा सुसंस्कृत परिवारको व्यक्तित्व जसलाई अनुशासनको ज्यादै ठुलो महत्त्व छ। कति बोल्नुपर्छ, कति बोल्दा ठिक हुन्छ, कति गाउनुपर्छ, कति मात्रामा गाउँदा ठिक हुन्छ र शैली, नेपाली शैली, नेपाल पहाडै पहाडले घेरिएको मुलुक, हामी पहाडका मानिसहरूले अथवा तराईका मानिसहरूले अथवा भित्री मधेसका मानिसहरूले गर्नुपर्ने सङ्घर्षका बारेमा विदेशमा होइन नेपालमा बस्नुपर्छ भन्ने एउटा अठोटका साथ थानेश्वर गौतमले सङ्गीतलाई, नेपाली सङ्गीत संसारमा कहीँ पनि कमजोर छैन भन्ने सन्देश ज्वलन्त रूपमा दिनुभएको छ। अब एउटा अर्को साह्रै मिठो गीत, वाह वाहको गीत छ, जुन चलचित्र एन्जेला होइन, एन्जेलाबाट रात किन हुन्छ हजुर दिन किन हुन्छ, यो अचम्मको गीत छ यो,
एन्जिलाबाट। हजुर, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ। यो चलचित्र एन्जिलाको गीत। यसले एउटा चलचित्र मार्फत धेरै ठुलो सन्देश दिएको छ। यो चलचित्र पनि अत्यन्तै चलेको चलचित्र हो। म यो के सुनाउनु पर्यो होइन,
कृपया।
दाईको आज्ञाले। रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ।
अलि अगाइएन तर धेरै कुराहरू छन्।
हजुर
कस्तो कस्तो भने यो भित्र लोक सङ्गीत पनि लुकेको छ, शास्त्रीय सङ्गीत पनि लुकेको छ। अब गजल त गजल भइहाल्यो। यहाँको यो कण्ठबाट निस्केका शब्द नि प्रत्येक शब्द बेग्ला बेग्लै तरिकाले अर्थ लाग्ने गरी छुट्याइएका छन्। यस्तो कलाकारमा हुनुपर्ने गुण जो सफलताको गुण हो भनेर कुनै बेला अब सङ्गीतका महामानवहरूसँग कुरा गर्दा हामीले थाहा पाएका थियौँ, त्यो गुण थानेश्वर गौतममा प्रष्ट रूपमा झल्किएको छ। आदरणीय दर्शकहरू, म यहाँनिर अलिकति के निवेदन गरौँ भने थानेश्वर गौतम गजल, शास्त्रीय सङ्गीत, लोक सङ्गीत र नयाँ संयोजनको नौलो शैली नेपालमा प्रयोग गर्ने व्यक्तित्वका रूपमा एउटा प्रतिष्ठित गायनका रूपमा समाजमा प्रतिष्ठा कमाइराख्नु भएको छ। हामीलाई यति आनन्द लाग्छ यस्ता प्रतिभा देखेपछि। शास्त्रीय सङ्गीत पनि बच्ने, लोक सङ्गीत पनि बच्ने, सँगसँगै हाम्रो समाजलाई मर्यादा पनि तुल्याउने
हजुर एकदम।
त्यस्तो त्रिवेणीको व्यक्ति थानेश्वर गौतम। भन्नुहोस्, सङ्गीत के हो त? अब तपाईँ त पाएको व्यक्ति, म तपाईँले सङ्गीतको बारेमा गुरुकुल स्थापना गरिकन धेरै विद्यार्थीहरूलाई पढाउनु भएको छ नि, यसका बारेमा पनि चर्चा गर्नेछु।
हजुर,
तर भन्नुहोस्, एउटा गुरुको नाताले सङ्गीत के हो, किन सङ्गीतलाई हामीले चाहिँ अपनाउनु पर्छ जस्तो लाग्छ?
अब शास्त्रवत रूपमा त सङ्गीतका विभिन्न सैद्धान्तिक दृष्टिहरू छन्। विभिन्न विद्वानहरूले परापूर्वकालदेखि नै सङ्गीतको एउटा परिभाषा आफ्नो आफ्नो शैलीले दिनुभएको छ। कसैले सङ्गीतको उत्पत्ति नाद ब्रह्मबाट उत्पन्न भएको मानिन्छ। हजुर त सङ्गीतका आफै प्रकाण्ड विद्वान हुनुहुन्छ। अनि सानो शब्दमा भन्दा मानवीय जीवनको भाव अभिव्यक्तिलाई ध्वन्यात्मक रूपमा, ध्वनिको रूपमा, लयात्मक रूपमा व्यक्त गर्ने र आध्यात्मिक ऊर्जालाई मानवीय भावको अभिव्यक्तिको माध्यमबाट बाहिर ल्याउने एउटा विशिष्ट शैली हो सङ्गीत। किन मानवीय भावमा हाम्रो मनभित्र कुरा साँच्चीकै अब कतिपय विद्वानहरूले भन्नुभएको छ यो चाहिँ आध्यात्मको अभिव्यक्ति, यो चाहिँ नि हाम्रो आत्माको अभिव्यक्ति भनिएको छ।
भावलाई, मानवीय भावलाई
आत्मा त हामीले देख्न सक्दैनौँ, तर आत्माको अभिव्यक्ति सबैभन्दा चाहिँ छिटो अभिव्यक्ति कसले गर्न सक्छ भने सङ्गीतले मात्रै गर्न सक्छ।
सङ्गीतले मात्रै गर्न सक्छ।
सङ्गीत त अब हामीले अध्ययन गर्दै जाँदा बुझ्दा सबैभन्दा पहिलो साउन्ड नै सङ्गीत भनिएको छ। ब्रह्माण्डको पहिलो उत्पत्ति हो, ब्रह्माण्डको उत्पत्ति हुनुभन्दा अगाडि नै सङ्गीतको ध्वनिबाट उत्पत्ति भएको मानिन्छ। यति विशिष्ट शैली हो। सङ्गीतहरूका सुरहरूमा खेल्न पाउनु, सप्त सुरहरूमा शुद्ध सात र विकृत पाँच स्वरहरूमा हामी खेल्न पाउनु, यो ब्रह्माण्डीय ऊर्जासँग जोडिन पाउनु, सङ्गीतमय लयात्मक ध्वनिहरूसँग जोडिन पाउनु भनेको ठुलो सौभाग्य हो जीवनको।
आहा,
मानव भएर जन्मिसकेपछि सङ्गीतसँग साक्षात्कार गर्न पाउनु अत्यन्तै ठुलो सौभाग्य हो।
चित्त बुझ्दो, चित्त बुझ्दो परिभाषा मलाई आनन्द लाग्यो, साह्रै आनन्द लाग्यो।
हजुर,
अनि यहाँका धेरै चेला चेलीहरू पनि छन्। यो सानो उमेरमा भनौँ न 40 नकट्दैको उमेरमा यहाँलाई जुन माता सरस्वतीले, पिता छविलाल गौतम र आमा स्वर्गवासी विष्णु कुमारीले जुन आशीर्वाद दिनुभएको छ नि, यसलाई यहाँले कुन रूपमा लिनुहुन्छ? यही तरिकाले तपाईँले भोलिका दिनमा काम गर्नुभयो भनेदेखि त नेपालको स्वर सम्राट नारायण गोपालको स्तरमा पक्कै आउनुहुनेछ।
एकदमै हजुर, धन्यवाद। हजुर जस्तो विशिष्ट जो नेपाली लोकसङ्गीतलाई मैले बुझेअनुसार जानेअनुसार नन्दकृष्ण जोशीको जुन स्थान एउटा त्यो जुन कुनै मापनीय छैन, अद्भुत छ। हजुरको चाहिँ एउटा भनौँ न यो ध्वनिबाट मेरो लागि यो सुन्न पाउनु अर्को सौभाग्य हो। मलाई मेरा मातापिताले भगवानको कृपा, किनभने मेरो जन्म कहाँबाट भयो, कसरी भयो, यो भौतिक रूपमा मेरा मातापिता सर्वमाननीय हुनुहुन्छ मेरो लागि। अनि उहाँहरूले मलाई यहाँ जन्म दिनुभयो र आज म कलाकार गायनको रूपमा मेरो चाहिँ उपस्थित छु। हुन त मैले अघि भनिसकेँ, मेरो कर्म के थियो, मेरो नाम ओरिजिनल नाम के थियो, हुनुपर्ने के थियो, म के थिएँ, के हुनुपर्ने थियो मलाई थाहा छैन। तर अहिले मेरो परिचय गायक थानेश्वर गौतम हो, सङ्गीतकार थानेश्वर गौतम हो। त्यही हो, म आफै यो रहस्यमय चिज हो। म अनुसन्धानको विद्यार्थी पनि भएको हुँदा यो खोज गरेर, यो रहस्यलाई खोजेर, जिन्दगीको रहस्यलाई खोजेर विभिन्न विभिन्न फिलोसोफीहरूबाट खोजेर हेर्दा, सैद्धान्तिक दृष्टिहरूबाट हेर्दा अत्यन्तै रहस्यमय छ यो ब्रह्माण्ड, यो संसार असाध्यै रहस्यमय छ। र त्यसभित्र पनि हामीले प्राप्त गरेको जुन हामीसँग हामीले अपनाएको सङ्गीत विषय यति रहस्यमय छ।
धन्यवाद, धन्यवाद थानेश्वर गौतम। थानेश्वर गौतमको माग होइन, थानेश्वर गौतमको कृतित्वको बारेमा धेरै जिज्ञासुहरूले जान्न खोजेका छन्। माग त त्यसभित्र आइहाल्छ। थानेश्वर गौतममा खुबी छ, इमान्दारिता छ, लगनशीलता छ, सङ्गीतका प्रति समर्पण छ। त्यो समर्पणका कारणले माग त भइ नै हुन्छ, हाल्छ, भइ नै हाल्छ पक्कै पनि। तर उनको निष्ठा समाजका प्रति, सङ्गीतका प्रतिको निष्ठाका कारण माग बढ्दो छ, त्यो स्वाभाविकै हो। असल कर्म गर्ने मान्छेका पछि मान्छे लाग्दा रहेछन् नि है,
लाग्छन्। समयले ढिलो चाँडो सत्यलाई पछ्याउँछ पछ्याउँछ।
तर एउटा कुरा यहाँले मलाई जुन प्रशंसा गर्नुभयो नि, म त्यो प्रशंसा गर्न लायक मान्छे त छुइनँ। मैले निवेदन गरेँ यति कि आफ्नो संस्कृतिलाई म औधी माया गर्छु, तपाईँ जस्तै माया गर्छु कुरा हो। अब फेरि रमाइलो गर्नुपर्छ। आदरणीय दर्शकहरू, मैले अगाडि पनि निवेदन गरेँ, शास्त्रीय सङ्गीतको गुरु थानेश्वर गौतम सानो उमेरमा पाएको विचार लिएर सङ्गीतको विषयमा विद्यावारिधि अहिले गर्दै हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयबाट। यो हामी सबैको लागि गौरवको विषय हो। म हार्दिक नमन गर्न चाहन्छु तपाईँको विचारलाई, तपाईँको शैलीलाई र नेपाली सङ्गीतलाई जुन उचाइमा पुर्याउँदै हुनुहुन्छ, म सलाम गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु।
हजुर, thank you so much.
प्रभात खनाल, रञ्जिता विश्वकर्मा, सविता बस्नेत, सौरभ ढकाल लगायतका विद्यार्थीहरू, धेरै विद्यार्थीहरू थानेश्वर गौतमको समीपमा रहेर शास्त्रीय सङ्गीतका ध्वनिसँग आफूलाई विलीन गर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई साधुवाद छ। अब एउटा गीत गाउनु पर्यो। यो गीत र सङ्गीतको पनि कार्यक्रम हो के?
हजुर
त्यसैले बेचेर सपना मैले रात किनेको छु गजल, श्री भक्त पौडेलको शब्द होइन त?
हजुर हजुर, एकदम।
कृपया कृपया हामी गीत सुन्छौँ। पक्कै पनि कार्यक्रम चौतारी यहाँहरू सबैको हो, आज वरिष्ठ साधक थानेश्वर गौतमको हो। कृपया।
बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी मात किनेको छु, होस लिलाममा राखी मात किनेको छु।
बाप,
बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी, होस लिलाममा राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु। नसोध नसोध प्रेमका परिभाषा हारेको मान्छे म, नसोध प्रेमका परिभाषा हारेको मान्छे म, माया दिएर पो बर्बाद किनेको छु, बेचेर सपना मैले रात किनेको छु।
मलाई एउटा जिज्ञासा फेरि लाग्यो, यहाँसँग शास्त्रीय सङ्गीतको जुन यहाँको घराना छ, एकपटक सङ्गीत प्रवीण नरराज ढकालसँग यहाँको सम्मेलन अथवा सम्मिलन भेट भइदियो खण्डमा, ओहो त्यो क्षण कस्तो हुन्थ्यो होला। स्वर्गको पर्दाबाट नरराज ढकाल सङ्गीत प्रवीणले आशीर्वाद दिइराख्नु भएको छ, आशीर्वाद दिइराख्नु भएको छ थानेश्वर गौतमलाई।
एकदमै सङ्गीत प्रवीण नरराज ढकालज्यू जस्ता महान साधकहरूलाई नमन गर्न चाहन्छु। उहाँहरूले दिएको शिक्षाको बाटो, नेपाली शास्त्रीय सङ्गीतलाई गरिमामय बनाउन उहाँहरूले खेलेको भूमिका उहाँले त्यो चाहिँ अवर्णनीय छ, कुनै शब्दमा उतार्न सकिँदैन।
बाटो।
उहाँहरूलाई कोटि कोटि नमन छ त्यस्ता स्रष्टाहरूलाई, महान सङ्गीतज्ञहरूलाई एउटा शब्दले पुजेर सम्भव छैन।
नमन छ। धेरै मुलुक घुम्नुभयो है यहाँ,
हजुर, लगभग धेरै नै भयो।
50 भन्दा बढी।
हजुर, लगभग पुग्यो होला।
अब नेपालका 77 जिल्लामा 77 सदरमुकाममा जानुपर्छ यहाँले।
एकदमै
त्यो मिठो स्वर त्यहाँका गाउँ बस्तीका उज्याला अनुहारहरूलाई सुनाउनुपर्छ। थानेश्वर गौतम मै हुँ भन्नुपर्छ।
एकदम। मैले अब हजुरसँग जोडेँ एउटा कुरा। मैले अब मेरो एउटा सङ्गीतको ग्रुपसँगै म अब सङ्गीत यात्रा गर्दैछु।
साधुवाद छ।
श्री रागमाला मेरो एउटा यात्रा, सङ्गीत यात्रा छ। त्यो मार्फत हामीले सङ्गीतको नयाँ नौलो यात्रा जो लाइभबाट हामी यात्रा गर्दैछौँ।
धन्यवाद। समय करिब करिब व्यतीत भइसकेको छ। आमा म त फर्केर आएँ, खरानीबाट उठेर आएँ। हालका प्रहरी महानिरीक्षक दानबहादुर कार्कीज्यूले लेख्नुभएको यो आमा भन्ने शब्द, यो गीत, आहा, कुशल गायक, प्यारा गायक थानेश्वर गौतमले गाउनुभयो, न्याय गर्नुभयो, तर समय छैन अहिलेलाई, छैन।
छैन,
आदरणीय दर्शकहरू, धेरै उहाँका गजलहरू, गीतहरू, लोकगीतहरू झन्डै झन्डै 500 जतिका पुगिसके। उहाँ इमान्दारका साथ भन्नुहुन्छ, मैले धेरै गर्न बाँकी छ, अझै गर्न बाँकी छ। सपना हो कि विपना हो यो मोह चलचित्रको प्रभाव बर्तौला, तिम्रा यादहरू मलाई भेटेर जान्छन् गजल हो यो, जीवन विक लगायतका करिब करिब नेपाली माटोका यी शैलीहरूलाई उहाँले उतार्नुभयो। सरकारी स्तरबाट आदरणीय दर्शकहरू, थानेश्वर गौतमले एक पुरस्कार पनि पाउनु भएको छैन। कसो हो यो सरकार? खोजी खोजी प्रतिभाहरूलाई सम्मान गर्नुपर्छ। तर निजी क्षेत्रबाट बिन्देवासिनी, रापत्ती म्युजिक अवार्ड आदि लगायतकाले खुसीका साथ सम्मान गरे। कार्यक्रममा आइदिनु भयो, साह्रै खुसी लाग्यो। एक शब्दमा, एक सेन्टेन्समा के भन्न चाहनुहुन्छ कार्यक्रम चौतारी?
हरेक थकानहरूलाई, हरेक दुःखहरूलाई विश्राम गर्ने यो चौतारी कार्यक्रम मार्फत म आउने अवसर प्राप्त भयो। यहाँ विश्राम गर्ने र मेरा सङ्गीतका केही कुराहरू मेरा प्रियजनहरूलाई दिने सुअवसर प्राप्त भयो। हजुरलाई नमन छ र सम्पूर्ण मेरा आदरणीय सङ्गीत प्रेमी दर्शकज्यूहरूलाई हार्दिक नमन छ।
धन्यवाद
हजुरहरूको माया मेरो लागि ऊर्जा हो, सधैँ साथ दिनुहोला भन्न चाहन्छु।
धेरै धेरै। कार्यक्रममा आइदिनु भयो, हामी आभार व्यक्त गर्न चाहन्छौँ। हजुर थानेश्वर गौतम, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। मङ्गल होस्, शुभ होस्। हामी सबैलाई कार्यक्रम चौतारीबाट बिदा दिनुहोस्। हवस् त, नमस्ते।